हामी चाहिँ आँटा सिस्नु खानु छोडेर मातेर साह्रो पसेको गाइस। भेन्टा, यो भेन्टाको चटनी बनाउँछु गाइस। आजको विशेष खानाको रेसिपीलाई लिएर आएको छु। सो आज म देखाउँछु तपाईँहरूको माझमा। Let's go. तपाईँहरूलाई देखाएँ मैले सिस्नु कसरी पकाउँछ। हेलो दर्शक नमस्ते, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि आज चाहिँ विशेष गरेर म किचन भान्सा घरमा छु है। अनि आज चाहिँ म तपाईँहरूलाई मेरो लोकल खाना आज बनाउने तर्खरमा म जुटेको छु, ट्याक्क यो कुकको ड्रेसअपमा होइन। अनि आज चाहिँ तपाईँहरूलाई चाहिँ मैले लोकल खाना कसरी बनाइन्छ, के के बनाइन्छ भन्ने कुरो चाहिँ मैले तपाईँहरूलाई आजको भिडियोमा ल्याएको छु। र आज चाहिँ विशेष गरेर सिस्नुको तरकारी र मकैको आँटा चेख्लाको भात भन्छ हाम्रो गाउँघरमा। सो आज चाहिँ मैले यहाँ तयार बनाउँदैछु सिस्नु, लोकल गाउँबाट आएको सिस्नु। सिस्नु खानु भनेको एउटा शारीरिक रूपको लागि फाइदाजनक पनि हो होइन। अनि अहिले पहिला पहिला हामी चाहिँ आँटा सिस्नु खानु छोडेर मातेर साह्रो पसेको गाइस। अनि आज चाहिँ विशेष गरेर यो विशेष रूपमा खानाको रूपमा गनिन्छ। विज्ञानले पनि यसलाई एकदम उपयुक्त खाना भनेर घोषणा गरेको छ भने चाहिँ आज चाहिँ भेन्टा, यो भेन्टाको चटनी बनाउँछु गाइस। अनि सँगसँगै सिस्नु पकाउनलाई के के चाहिन्छ भन्ने कुरो मरमसला अघि पनि देखाइसकेको छु। यो विशेष गरेर मकैको पिठो चाहिन्छ है, मकैको पिठो पनि ठिक पारेको छु। अनि सो आजको विशेष खानाको रेसिपीलाई लिएर आएको छु। तपाईँहरूलाई को कोले खानु भएको छ सिस्नु र मकैको आँटा, सो आज म देखाउँछु तपाईँहरूको माझमा। Let's go. तपाईँहरूलाई देखाएँ मैले सिस्नु कसरी पकाउँछ भनेर। यो मकैको पिठो गाइस, अब चाहिँ यसलाई यसरी फिर्के लगाउनुपर्छ। अनि यसको चाहिँ मिसिने हो है गाइस, यो विशेष गरेर मिसिनेलाई पकाउने यो चाहिन्छ। यो चाहिँ भन्छ फिर्के एउटा थियो, अब बिस्तारै बिस्तारै गल्दैछ गाइस। यो चाहिँ अघि पिसेको टिम्बुर, लसुन अनि अदुवा है। अब यसलाई पनि मैले एड गरेँ ट्याक्क पारेर। जबसम्म यो चोक्टा पुरा झोल हुँदैन तबसम्म पकाउने फिर्के लाउने, पकाउने फिर्के लाउने है गाइस। आज चाहिँ सिस्नुको तरकारी कसरी बनाउँछ भन्ने कुरो मैले यो भिडियोमा लिएर आएको छु गाइस। अनि तपाईँहरूले को कोले खानुभएको छ गाउँघरमा सिस्नु गाइस, सिस्नु पकाई अझै पनि चोक्टा चोक्टा छ, यो चोक्टा चोक्टा अझै पुरा फिर्किनुपर्छ। अनि गाइस यो पनि लोकल गाउँबाट आएको स्कोस, अब यो स्कोसको तरकारी बनाउँछु। आज चाहिँ मेरो यस्तो यस्तो रेसिपी छ। यहाँ लोकल भेन्डा पोलेर ठिक पारेको छौँ है। अनि यो चाहिँ स्कोसको, अब यहाँ म तरकारी पकाउनु लाग्छ। अब मेथी तड्काउँछु यसमा। अब मेथी पड्काएर पकाइन्छ नि त स्कोसको तरकारी गाइस। च्याट मैले यो भेन्टालाई खोल्साउँछु। यो अमिलो, एकदम अमिलो हुन्छ। यो चाहिँ गाउँघरको रुख जत्रै हुन्छ, रुख जस्तै हुन्छ यो भेन्टा, त्यो टमाटर जस्तो होइन यो। यो चाहिँ हामीले भेन्टा भन्छौँ। अनि यसलाई पत्याना बामरी हालेर टिम्बुर हालेर पिस्यो भने आहा हा हा, मैले कुरा गर्दा गर्दा कसैको मुख रसायो होला है। यो चाहिँ टिम्बुर, यो नुन, अनि यो डढाएको खुर्सानी पिसेको पेस्ट, अनि यो हो बामरी पुदिना है। अब यसलाई पहिला मसिनो पार्छु म गाइस। यो पहिला चाहिँ टिम्बुर पिसिँदैन भने चाहिँ मैले पिसेको है। अब चाहिँ यो हो भेन्डा, आजको चटनी स्पेसली। ल गाइस, यो अचार चाहिँ मिक्सचर गरेर पनि पिसे पनि हुन्थ्यो है, मसिनो हुन्थ्यो, तर पनि यो सिलौटामा पिसेको स्वाद एकदम स्वादै अर्को हुन्छ के, नेचुरल अर्ग्यानिक भनेको यसलाई भनिन्छ। र यो चाहिँ गाउँघरमा यसरी सिलौटामा पिसेर बनाइन्छ अचार। अनि त्यही कारणले आज चाहिँ मैले यो भेन्डालाई पनि सिलौटामा बनाएँ। मिक्सचर गरेर त मसिनो त हुन्छ नि त होइन, तर यसको जो अर्ग्यानिक अनि जो स्वाद हुन्छ त्यति साह्रो हुँदैन। अनि सिलौटामा सकेसम्म सिलौटामा पिसेर खानु एकदम उत्तम हो भन्छ वैज्ञानिक हिसाबमा। अनि आज चाहिँ मैले यसरी पिसेर तयार पारेँ चटनी गोलभेडाको। तयार भयो मेरो चटनी। तर आज अचारको यस्तो छ फेभरेट। त्यसको फर हेर्नु न कस्तो राम्रो छ। स्कुसको तरकारी यस्तो बन्दैछ है। आज यसमा पानी पनि हालिँदैन, अरू केही पनि मिक्सचर गरिँदैन। अनि एकदम गाउँघरमा यो स्कुस कति फाला फाल्छ है, यहाँ कति चिज छ। आज चाहिँ यति स्पेसल बन्दैछ यो सिस्नुको तरकारी, आँटाको भात, यहाँ भेन्टाको चटनी, अचार बिचार चटनी, यता चाहिँ आँटाको भात, चेख्ला भन्छन् हाम्रो गाउँघरमा, मकैको अलिक ठट्लो ठट्लो परेको चेख्ला है, चेख्लाको भात छ यता। पछि इस्कुसको तरकारी रातो रातो हुन लाग्यो। अब मसला हालेको छैन, नुन मात्रै हालेको छु। अब एकछिनपछि मसला हाल्छु यो, यसलाई गुम्साउँदै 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 पकाउनु पर्छ गाइस। आँटाको भात यस्तो हुन्छ गाइस। ल गाइस, यो चाहिँ मकैको चेख्लाको भात, इस्कुसको तरकारी लोकल गाउँबाट आएको यो दुई सबै, अनि यो भेन्टा यो पनि गाउँबाट आएको, अनि यो चाहिँ हरियो हरियो सिस्नु, अनि यो सिस्नु पनि यस्तो तयार भइसक्यो गाइस। अनि को कोले खानु भएको छ है आज सिस्नु भात तरकारी आज चाहिँ मैले बनाएको, मुख रसाइसक्यो, खानुपर्छ। यहाँ सिस्नु अनि यहाँ खाना मैले तयार पारिसकेको छु, लिन्छु। अब म चाहिँ खाना लागेँ है गाइस। यो सिस्नु चेख्लाको भात मकैको, अनि यहाँ अनि भेन्टाको चटनी। सो आज मैले चाहिँ आफ्नो दैनिकी खाना सुरु गरेँ गाइस। हस् त म ल्याउँ है त। तर भातसित भन्दा पनि यो चाहिँ ढिँडोसित काइदा हुन्छ है गाइस। मैले त यहाँ तरकारी हाल्न बिर्सेको छु हतार हतारले गर्दा। सो फेरि थपेँ मैले। आज टन्नै खाने हो। अलिकति हालिदियो डल्ले खुर्सानी भएन। Thank you guys. Okay, आजको खाना चाहिँ यस्तै भयो मेरो है। तपाईँहरूलाई यो धेरै समयपछि आफ्नो रेसिपीको बारेमा, खानपिनको बारेमा आज मात्रै भिडियो ल्याएँ। दैनिकी मेरो हाइकिङको भिडियो आउँथ्यो भने आज तपाईँहरूको माझमा खानाको भिडियो ल्याएँ। किन यो भिडियो बनाउने तात्पर्य चाहिँ लोकल खाना भएको हुनाले, अर्ग्यानिक खाना भएको हुनाले मैले बनाएँ भिडियो। तपाईँहरूलाई कस्तो लाग्यो? अनि सिस्नु र चेख्लाको भात को कोले खानु भएको छ गाइस, कमेन्टमा लेखिदिनु होला ल। आज चाहिँ मैले दुई थाल पड्काइदिएँ है, अर्ग्यानिक लोकल खानाको बारेमा ल्याएँ। Thank you. आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनु होला। Okay, bye.